श्रीमद् भगवद् गीता अध्याय 13 क्षेत्र क्षेत्र विभाग योग श्लोक 5 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, महाभूतान्यहंकारो बुद्धिर व्यक्तमेव च इन्द्रियाणि दशैकं च पञ्च चेन्द्रिय गोचराः। मूल प्रकृति वा व्यक्त, बुद्धि वा महत्तत्व, अहंकार, पञ्च महाभूतहरू, 10 इन्द्रियहरू र एउटा मन र 5वटा इन्द्रियका विषयहरू समेत गरी यो क्षेत्र जम्मा 24वटा तत्त्वले युक्त छ। दुईटा मूल अस्तित्व हाम्रो जीवनमा छन्। मनुष्य जीवन यस्तो पुल हो जुनले वारी र पारीलाई जोड्छ। वारी प्रकृति छ, दुःखले भरिएको अस्तित्व छ, विकारै विकारले भरिएको अस्तित्व छ र पारी क्षेत्रज्ञ छ, ईश्वरको सत्ता छ। मनुष्य यी दुवै सत्तालाई सँगै लिएर हिँड्ने प्राणी हो। मनुष्यको आधा भाग प्रकृतिले बनेको छ, क्षेत्रले बनेको छ, जहाँ सबै कुरा मरणशील छ, जहाँ कुनै पनि कुरा स्थायी छैन, जहाँ हरेक कुरा परिवर्तनशील मात्र छ। यो आधा भाग हो। अर्को आधा भाग मनुष्यको महाचेतनाले बनेको छ र त्यो चेतना कस्तो छ, त्यहाँ कहिल्यै पनि कुनै पनि प्रकारको विकृति आउँदैन, जहाँ कुनै कुरा नाश हुँदैन। यी दुईटा तीर, यी दुईटा तटको बीचमा बगेको नदी वा पुल जस्तै छ मनुष्यको जीवन। त्यसकारणले त यहाँ तनाव छ, चिन्ता छ, अशान्ति छ। मनुष्यको जीवन जस्तो छ, यहाँ चिन्ता, तनाव, अशान्ति यसको स्वभाव हो। यसबाट बच्ने कुनै उपाय नै छैन, किनभने यो दुईटा कुराको सङ्घर्षण चलिरहेको छ। महासङ्घर्ष, the super friction चलिरहेको छ। मलाई म भित्रको ईश्वरीय तत्त्वले बोलाइरहेको छ भने अर्कोतिर प्रकृतिका गुणहरूले पनि मलाई बोलाइरहेको छ। संसारको सुखले मलाई तानिरहेको छ एकातिर, अर्कोतिर भित्र कतै ईश्वरको परम सुखले मलाई तानिरहेको छ। दुईटा कुराको द्वन्द्व निरन्तर छ। त्यसकारणले यो जीवन द्वन्द्वात्मक छ। जीवनमा द्वन्द्व छ, तर यो त्यस्तो द्वन्द्व होइन जुन द्वन्द्व राजनीतिले प्रस्ताव गर्छ वा दर्शनशास्त्रले प्रस्ताव गर्छ। दर्शनशास्त्र के भन्छ? यो संसारमा भएका हरेक विषयमा द्वन्द्व छ। दिन छ, रात छ, उज्यालो छ, अँध्यारो छ, सुख छ, दुःख छ, जन्म छ, मृत्यु छ। संसारमै द्वन्द्व छ, यो पनि छ। राजनीतिले, दर्शनशास्त्रले भनेको कुरा पनि ठिक हो, तर यो त वारीकै लोकको कथा हो। यो पुल पारीको कथा होइन, नदी पारीको कथा नै होइन। यो नदी वारीको कथा हो। नदी वारीको जीवनमा पनि द्वन्द्व छ। यो गरौँ नगरौँ, यो खाउँ नखाउँ, यहाँ जाउँ नजाउँ, नदी वारी पनि द्वन्द्व छ। तर असली द्वन्द्व यो होइन। नदी वारीको द्वन्द्व त विज्ञानले समाधान गर्छ, राजनीतिले समाधान गर्छ, समाजशास्त्रले। भोलि मसँग धन धेरै भयो, विज्ञान प्रचुर मात्रामा उपलब्ध भयो भने आज मैले जे कुरालाई द्वन्द्व मानेको छु त्यो द्वन्द्व रहँदैन। आज मैले यो विषय पढ्ने कि नपढ्ने भन्ने विषयमा द्वन्द्व मानेको छु। भोलि अलि शिक्षा व्यवस्थित भयो भने सानै उमेरदेखि तिमीले यो विषय पढ्नु ठिक हुन्छ है भनेर शिक्षाले भन्नेछ। यो आजका द्वन्द्व रहने छैनन्। आज हामी जेलाई द्वन्द्व भनिरहेका छौँ ती द्वन्द्व रहने छैनन्। आज हामी दिन र रातलाई द्वन्द्व भनिरहेका छौँ। हेर्नुहोस् त कति सहरहरूमा रातै हुन छोड्यो, पुरा दिन छ, उज्यालो नै उज्यालो छ। संसारमा भएको द्वन्द्व कुनै दिन समाप्त हुन्छ। दर्शन शास्त्रले देखेको द्वन्द्व ठुलो कुरा होइन। दर्शन शास्त्रले देखेको द्वन्द्व, देखेको सङ्घर्षणको समाधान छ, तर अध्यात्मले देखेको द्वन्द्वको समाधान नै छैन। यसको समाधानको लागि त म ध्यानको बाटो हिँड्नै पर्छ। अध्यात्मले के को द्वन्द्व देखेको छ? जब दर्शनशास्त्र, राजनीति, मनोविज्ञान खोलाको वारीकै द्वन्द्व देख्छ, अध्यात्मले वारी र पारीको बिचमा द्वन्द्व देख्छ। र यो द्वन्द्व असली द्वन्द्व हो। म भित्र दुइटै छन्। अध्यात्मको आँखामा वारीको लोक अन्धकार नै अन्धकारले भरिएको लोक हो। अध्यात्मले यहाँ उज्यालो देख्दैन, यहाँ प्रकाश देख्दैन। अध्यात्मको दृष्टिमा यहाँ बलेका बत्तीहरू उज्यालोको प्रतीक होइनन्। यहाँ बलेका बत्ती कम अँध्यारोको प्रतीक हुन्। कुनै ठाउँमा अलि बढी अन्धकार छ, बत्ती बलेको ठाउँमा अलिक कम अन्धकार छ। यहाँ बढी र कम अन्धकारको मात्रै विषय हो, यहाँ बढी र कम दुःखको मात्रै विषय हो। अध्यात्मले यहाँ सुख देख्दैन। अध्यात्मले भन्छ यो कम दुःख वा बढी दुःख मात्रै हो, त्योभन्दा बढी केही होइन। यो जुन परम द्वन्द्व छ, त्यो परम द्वन्द्वको विषयलाई यो सूत्रले उब्काउँदैछ। परम द्वन्द्वको विषयमध्ये जुन प्रकृति छ वा क्षेत्र छ, जुनले मेरो शरीर बनेको छ, त्यसको चर्चा छ। यो द्वन्द्वमा जानुभन्दा पहिले एउटा अर्को कुरा बुझ्नु जरुरी छ। पुरै ब्रह्माण्डमा, सकल ब्रह्माण्डमा प्रकृति छ र परमात्मा छ, प्रकृति छ र पुरुष छ, दुईटै तत्त्व छ, वा अध्यात्मको भाषामा भन्यो भने क्षेत्र छ र क्षेत्रज्ञ छ। बाहिर मात्रै छैन, म भित्र पनि त्यही छ। म भित्र मात्रै छैन, मेरो मन पनि दुई भागमा विभक्त छ। हेर्नु होला, मनभित्र गहन शान्ति पनि छ, कहीँ मनमा अशान्ति पनि छ। मनभित्र गहन खुसियाली पनि छ, मनभित्र दुःख पनि छ। मनभित्र प्रकाश पनि छ, मनभित्र अन्धकार पनि छ। यी सारा द्वन्द्वहरू मनुष्यको मनभित्र गएका छन्। त्यति गहिरो छ यो द्वन्द्व। बाहिर संसारमा मात्रै हुँदो हो त यसको असर मभित्र गहिरो हुँदैन थियो होला। यो द्वन्द्वले मेरो जीवन बनेको छ, मेरो प्राण बनेको छ। यो द्वन्द्वले मेरो मनको कुना कुनामा यो द्वन्द्व व्याप्त छ। मेरो मनमा दुई भाग छ, झुटो बोलो नबोलो, दान गरौँ नगरौँ, दुई भाग स्पष्ट रूपमा छ। र कोही पनि यस्तो व्यक्ति छैन जसको मन दुई भागमा नटुटेको होस्। यो टुटेको भागमध्ये वारीपट्टिको भाग वा क्षेत्रको विषयमा यो सूत्र चर्चा गर्छ। हेर्नुहोस् कति गहिरो सूत्र छ। साङ्ख्यको परम ज्ञान हो यो। साङ्ख्यले देख्छ कि सारा जीवन प्रकृतिले बनेको छ र त्यो प्रकृतिका विभाजन कस्ता छन्? एउटा मूल प्रकृति छ जसलाई अव्यक्त भनिन्छ, अव्यक्त प्रकृति छ। त्यो प्रकृतिबाट बुद्धि जन्मिन्छ जसलाई महत्तत्व भनिन्छ। बुद्धिलाई अध्यात्मले महत्तत्व भन्दछ। प्रकृतिबाट बुद्धि जन्मियो, त्यसकारणले बुद्धि के हो? प्रकृतिको विकृति हो। जेबाट जन्मियो त्यसलाई विकृति भनिन्छ, जे जन्मिएर आयो त्यो विकृति हो। प्रकृति चाहिँ प्रकृति मात्रै हो। प्रकृति शब्दको अर्थ फेरि अङ्ग्रेजीको नेचर होइन, नझुक्किनु होला। प्रकृति भनेको के हो? कृति, जन्मिनुभन्दा पहिलेको कुरा। नेचर त जे देखिन्छ त्यो हो। यो प्रकृतिको जुन ब्लु प्रिन्ट होला, यो प्रकृतिको जुन मूल चित्र होला, मूल सोच होला, प्रकृतिको मूल अवधारणा, त्यसलाई चाहिँ प्रकृति भनिन्छ। मूल प्रकृति वा अव्यक्त प्रकृति। त्यसबाट के बन्यो? बुद्धि बन्यो। त हाम्रो बुद्धि प्रकृतिको अङ्ग हो, क्षेत्रको अङ्ग हो, यो क्षेत्रज्ञको अङ्ग होइन। यो बुद्धिबाट अहङ्कार बन्यो। एउटा एउटा शब्दको अर्थमा हामी एकछिनमा प्रवेश गरौँला। बुद्धिबाट अहङ्कार बन्छ। अहङ्कार के हो? म अलग संसार अलग भन्ने भावलाई अहङ्कार भनिन्छ। मूलतः म र मेरो, मैले जेलाई म र मेरो भन्छु त्यो अहङ्कार हो।
म र मेरोले सारा संसारबाट मलाई छुटाउँछ। मैले भन्छु मेरो घर, मेरो लागि नै मेरो घर हो। प्रकृतिमा हेरेँ भने त मेरो घर तेरो घर भन्ने कुरो के भयो? मेरो घरभित्र जुन आकाश छ कि बाहिर अलग आकाश हो? कुनै दिन यो मेरो घर थिएन त्यहाँ, त्यस दिन पनि प्रकृति त थियो। कुनै दिन मेरो घर त्यहाँ रहने छैन। सबै कुराको आयु छ प्रकृतिमा भएका, किनभने यो विकृतिहरू हुन्। यी विकृतिको आयु हुन्छ, यी सकिन्छन्, यी नश्वर हुन्। त्यो घर नरहँदा पनि फेरि आकाश त रहन्छ, खाली ठाउँ त रहन्छ। त्यो यो जुन विभाजन छ म र मेरो, यसलाई अहङ्कार भनिन्छ। बुद्धिको विकृति हो अहङ्कार, र यही अहङ्कारबाट पञ्चमहाभूत जन्मिन्छन्। पञ्चमहाभूत यानि जल, पृथ्वी, आकाश, वायु अनि तेज। यी पाँचवटा विकृतिहरू जसलाई पञ्च महाभूत भनिन्छ, जसबाट हाम्रो शरीर बनेको छ, जसबाट सम्पूर्ण ब्रह्माण्ड बनेको छ, यी अहङ्कारबाट जन्मिन्छ। त्यसकारणले अहङ्कारको विकृति हो पञ्चमहाभूत, र अहङ्कार आफैमा प्रकृति पनि हो, विकृति पनि हो। आफैमा केही हो र त्यहाँबाट अरू केही जन्मिन्छन्। र यी पञ्चमहाभूतबाट 10वटा इन्द्रिय, एउटा मन र पाँचवटा इन्द्रियका गोचर विषयहरू जन्मिन्छन्। यहाँबाट ब्रह्माण्ड बन्छ। पाँचवटा इन्द्रिय हामीलाई थाहा छ, आँखाको, नाकको, कानको, जिब्रोको र त्वचाको इन्द्रिय। यी ज्ञानेन्द्रिय हुन्। पाँचवटा कर्मेन्द्रिय के हुन्? वाक यानि मुख, पाणी यानि हात, पाद यानि खुट्टा गोडा, पायु यानि मलद्वार विसर्जन गर्ने केन्द्र, र उपस्थ यानि जनेन्द्रिय मूत्रद्वार। यी पाँचवटा कर्मेन्द्रिय र पाँचवटा ज्ञानेन्द्रिय कुल मिलाएर 10वटा इन्द्रिय। र त्यसपछि यी इन्द्रियका विषय, आँखाको विषय के हो? रूप। कानको विषय के हो? शब्द। नाकको विषय गन्ध, जिब्रोको विषय स्वाद, र छाला वा त्वचाको विषय हो स्पर्श। यी पाँचवटा तन्मात्राहरू, यिनलाई इन्द्रिय गोचर भनिन्छ। यसरी 10वटा इन्द्रियहरू, एउटा मन, पाँचवटा इन्द्रिय गोचर इन्द्रियका विषयहरू गरेर यी तलका सबैभन्दा तलका विकृतिहरू हुन्। यी विकृति हुन् भने पञ्चमहाभूत, बुद्धि र अहङ्कार विकृति पनि हुन्, प्रकृति पनि हुन्। मूल प्रकृति चाहिँ प्रकृति हुन्, त्यहाँ विकृति हुँदैन। यी सबैको अर्थ हामी बिस्तारै बुझ्दै जानेछौँ। मन के हो त? सारा इन्द्रियहरू, पाँचवटा ज्ञानेन्द्रिय र पाँचवटा इन्द्रियको विषयहरू जहाँ गएर ठोकिन्छ मभित्र, आँखाले केही देख्छ, सूचना जहाँ पठाउँछ, कानले केही सुन्छ, सूचना जहाँ पठाउँछ, यसरी सूचना जेले प्राप्त गर्छ त्यो मन हो। उदाहरणलाई हेरौँ। मान्नुहोस् कि तपाईँ बाटोमा हिँड्दै हुनुहुन्छ, एउटा सर्प देख्नुभयो। सबैभन्दा पहिले आँखाले देख्यो, इन्द्रियको विषय भयो, रूप भयो त्यो, ओहो सर्प हो यो भन्ने थाहा भयो। सर्प हो भन्ने थाहा हुने, थाहा कसलाई भयो? त्यो खबर कसलाई पठाउँछ? यो त्यो मनमा सारा योभन्दा पहिलेका चित्रहरू हुन्छन्। सर्प भनेको यस्तो हुन्छ भनेर मनलाई थाहा हुन्छ, आँखालाई कहिले पनि थाहा हुँदैन। आँखाले त मैले यस्तो यस्तो रूप देखेँ भनेर भित्र तस्बिर खिचेर पठाइदिन्छ। मनले आजसम्मका सबै तथ्याङ्कहरू निकाल्छ, यस्तो रूप भएको यसरी हिँड्ने वस्तुलाई के भनिन्छ भनेर भन्छ। पक्का पनि सर्प हो भन्ने निमेष मात्रमा समयको कुनै व्यवधान नभइकन मनले थाहा पाउँछ।
ए सर्प भनेर मनले बुझ्यो, त्यति बेरसम्म पनि मलाई केही फरक पर्दैन, मनले सर्प भन्ने बुझ्यो, तत्काल बुद्धिलाई खबर पठाउँछ। निर्णय गर्ने ठाउँलाई बुद्धि भनिन्छ, सङ्कल्प गर्ने ठाउँलाई बुद्धि भनिन्छ। म भित्र रहेको सङ्कल्पको केन्द्र बुद्धि हो। बुद्धिलाई खबर पठाएपछि बुद्धिले के भन्छ, ओहो सर्प, सर्पले त डस्न पनि सक्छ है भन्ने खबर पठाउँछ। मनलाई खालि सर्प हो कि होइन त्यो मात्रै थाहा हुन्छ, आँखालाई त चित्र मात्रै देख्छ, रूप मात्रै देख्छ, अरू केही पनि थाहा हुँदैन। कानले आवाज मात्रै सुन्छ, त्योभन्दा बढी थाहा हुँदैन। अब बुद्धिलाई थाहा हुन्छ पुरानो, ओहो सर्पले के के गर्छ बुद्धिले हेर्छ, यो खतरा छ भनेर उसले खबर पठाउँछ माथि अहङ्कारमा। अहङ्कारले यसो हेर्छ, ला मैतिर आउँदैछ है भनेपछि ल म बच्नुपर्छ भन्ने बल्ल थाहा हुन्छ। थाहा भएपछि फेरि बुद्धिले के भन्छ भने यो सर्प हो, यसबाट बच्ने प्रयास गर्नु वा यसलाई भगाउनु वा यसलाई मार्नु, जे हो बुद्धिले भन्छ। यस्ता प्रकारका सर्पसँग लड्ने गरेको थियो कि थिएन, सर्पले के गर्ने गरेको थियो, आजसम्मको सबै अनुभवलाई एक ठाउँ राखेर बुद्धिले निर्णय गरिदिन्छ अहङ्कारलाई सोधेर। अब अहङ्कारले र बुद्धिले मिलेर निर्णय गरे, पठाइदिए। पठाएपछि अनि त्यहाँबाट भाग्ने काम हो कि जे काम हो त्यो अनुसारको काम हुन्छ। कुनै पनि एउटा सानो घटनामा पनि मेरो सबै प्रकृति संलग्न हुन्छ। मनले पुरानो सूचनाको आधारमा हेरेर यो कुरा यो हो भन्ने यकिन गर्छ, त्यसपछि यस बापत के गर्ने बुद्धिलाई सोध्छ। अब बुद्धि विकृति हो, संसारको कुरा मात्रै बुझेको बुद्धि छ भने त्यसको निर्णय कहिले पनि सही हुँदैन, पुरा सही निर्णय हुनै सक्दैन। संसारको कुरा मात्रै बुझेको मन छ भने यसले आधा मात्रै निर्णय गरेको हुन्छ, किनभने यो प्रकृतिबाट सुरु भएर इन्द्रियहरूसम्मको जुन जति पनि विषय आए, यी विषय कुल मिलाएर 24वटा छन्। यी 24वटा विषयहरू यी क्षेत्रका विषय हुन्, क्षेत्रज्ञका विषय होइनन्, थाहा पाउने विषय होइन, थाहा पाइने संसारको विषय हो। थाहा पाइने संसार त परिवर्तनशील छ, यसमा त विकृति छ, यसको उत्पत्ति हुन्छ, यसको विनाश हुन्छ। त्यसकारणले उत्पत्ति विनाशशील पदार्थको मात्रै ज्ञान छ मलाई भने मलाई क्षेत्रको मात्रै ज्ञान छ। अब यो मन, मेरो मन कहिल्यै पनि पूर्ण हुन सक्दैन, किनभने यसले संसारलाई मात्रै बुझेको छ। मेरा इन्द्रियहरू कहिल्यै पनि पूर्ण हुन सक्दैनन्, किनभने यिनलाई आधी ज्ञान मात्रै छ। सबैभन्दा राम्रो विकसित इन्द्रिय, जस्तो हामी सुन्छौँ नि, कोही आइसक्रिम टेस्टर हुन्छन् जसको जिब्रो अत्यन्तै सक्रिय हुन्छ, अत्यन्तै राम्रो हुन्छ जिब्रो, करोडौँ डलरको बिमा पनि गरेका हुन्छन् जिब्रोको, त्यति राम्रो जिब्रो छ, जिब्रोको इन्द्रिय बडो राम्रो छ नि, तर जतिसुकै राम्रो भए पनि आधा मात्रै हुन सक्छ, किनभने त्यो जिब्रो आफैमा प्रकृतिको विषय मात्रै हो, त्यो क्षेत्रको विषय हो, त्यो क्षेत्रज्ञ होइन। क्षेत्रज्ञ त यहाँ आएकै छैन, क्षेत्रज्ञको घटना त सुरु भएकै छैन। कोही व्यक्तिले संसारको सबैभन्दा राम्रो वस्तु हेऱ्यो अरे, अङ्ग्रेजीमा एउटा भनाइ छ नि, बिन there done that, त्यहाँ पुगेँ त्यो गरेँ, यसरी अनुभव लिनु भन्छन् उनीहरू। यो पश्चिमको भनाइ हो। म जतिसुकै राम्रो हेरौँ न, मैले संसारको सबैभन्दा राम्रो विषय हेरेँ भने पनि मैले क्षेत्रको विषय नै हेरेँ हो, क्षेत्रज्ञ त मैले हेरेकै छैन। त मेरा इन्द्रियले जतिसुकै राम्रो कुराको भोग गरून्, सबैभन्दा मिठो वस्तुको मैले सेवन गरेँ, सबैभन्दा मिठो भोजन मैले खाएँ भने पनि मेरो मिठास आधा मात्रै हुन्छ, कहिले पनि पूर्ण हुन सक्दैन, किनभने प्रकृति कहिले पनि पूर्ण छैन। यी 24वटा अवयवहरू मिलेर बनेको प्रकृति कहिले पूर्ण हुँदैन। मैले संसारमा सबैभन्दा राम्रो मान्छेलाई अङ्कमाल गरेँ, स्पर्श गरेँ, जतिसुकै राम्रो मान्छेलाई अङ्कमाल गरौँ न, मेरा इन्द्रियले जतिसुकै सुखको अनुभूति गरून्, त्यो सुख कहिले पनि पूर्ण हुन सक्दैन। त्यस कारणले त एउटा केही कुरो हेऱ्यो भने फेरि अर्को पनि हेर्न मन लाग्छ। कहिले पनि इन्द्रियहरू थाक्दैनन्। जीवन थाक्छ, इन्द्रियहरू कहिले पनि थाक्दैनन्, किनभने इन्द्रियहरूले आधा मात्रै काम गरेका छन्, कसरी थाक्नु? क्षेत्रको मात्रै अनुभव छ यिनी इन्द्रियहरूलाई, क्षेत्रज्ञको त अनुभव नै छैन, त कसरी थाक्नु यिनीहरू? यिनीहरू त थाक्नै पाउँदैनन्। त मैले जेसुकै गरौँ, मेरो सबैभन्दा राम्रो बुद्धि होस्, म संसारको सबैभन्दा ठुलो दार्शनिक हुँ, सबैभन्दा ठुलो विद्वान हुँ, म सबैभन्दा ठुलो प्राध्यापक हुँ, सबैभन्दा ठुलो वैज्ञानिक हुँ, सबैभन्दा ठुलो राजनीतिज्ञ हुँ, तर हुँ म प्रकृतिको विषय, क्षेत्रको विषय हुँ। मैले जानेको हरेक कुरा क्षेत्रको विषय मात्रै हो। यो विकृतिको विषय हो अध्यात्मको भाषामा। र यो म होइन, बुद्धि म होइन, प्रकृति म होइन। म भित्र मेरो मनमा प्रकृति कसरी देखिन्छ? मेरा वासनाहरूको रूपमा प्रकृति आउँछ। अव्यक्त जुन प्रकृति छ, मूल प्रकृति, जसलाई मदर नेचर भनिन्छ अङ्ग्रेजीमा, वा प्रिमोडियल नेचर, वा यही प्रकृतिलाई वेदान्तीहरूले माया भन्दछन्। यो माया के हो त? यिनै 24वटा कुराहरू मिलेर जे बनेको छ त्यो माया हो। आज म संसारको सबैभन्दा धनी व्यक्ति हुँ भने पनि मसँग मायाको धन न हो। कति धन भयो? माया बराबरको धन भयो मसँग। मायाको पनि धन कहिले पनि पुरा हुन सक्दैन। जाने मध्येको, अहिले भएका व्यक्तिहरू मध्येको, नाप्न सक्ने मध्येको बढी मसँग छ। मसँग जेसुकै होस्, यो मूल प्रकृति वा मायाको अङ्ग हो। त्यसकारणले यो सूत्र भन्छ कि हेर, तिम्रो जीवनमा आजसम्म तिमीले गरेको अनुभव यो क्षेत्रभन्दा केही पृथक छ? आफैलाई सोध्ने विषय हो। यो 24वटा अलग अलग अवयवहरू भएको, हाँगाबिगा भएको मायाभन्दा बाहेक मैले केही जानेको छु? आज मैले जेलाई सम्पत्ति भनेको छु, मैले भनौँला मेरो 2 रोपनी जमिन सम्पत्ति हो, मसँग यति ब्याङ्क मौजदात छ यो सम्पत्ति हो, यति गाडी छन्, यति तोला सुन छ। मैले भनिरहेको छु त केलाई मैले सम्पत्ति भनेको छु? मायालाई, क्षेत्रको विषयलाई। मैले जेलाई धन भनिरहेको छु, अध्यात्मले त्यसलाई धन भन्दैन। र स्वाभाविक पनि हो, किनभने यो कुनै पनि प्रकारका धन भएका व्यक्तिहरू भित्र आनन्द र खुसी चाहिँ देखिएन, देखिँदैन। प्रकृतिलाई जम्मा पारेर, मायाका विषयहरू जम्मा पारेर धनी हुँ भन्ठान्नु भ्रम मात्रै हो। यो कस्तो भ्रम हो भने एकजना मात्रै झुकिएको भए केही फरक पर्दैन थियो, पुरै मनुष्य एकैचोटि झुकिरहेको छ। यो सामूहिक भ्रम हो। यो माया के हो? सामूहिक भ्रम हो, the collective illusion, सामूहिक सपना हो। यो हामीले देखेको सपना हो। यही मायाका कुनै न कुनै कुरा पाउनको लागि हामी दौडिरहेका छौँ। किन दौडेका छौँ? अरू दौडेको देखेका छौँ, त्यसकारणले हामी पनि दौडेका छौँ। त्यो दौडिनेले के पायो त्यो हामी कहिले पनि सोधेका छैनौँ। पाएको कुरो बाहिर देखिन्छ, तर ऊ भित्र के भयो त्यो हामी कहिले सोधेकै छैनौँ। प्रकृतिमा यसरी हरायौँ हामी, क्षेत्रमा हरायौँ। कहाँ हरायौँ? यिनै 24वटा विषयमध्ये कहीँ न कहीँ हराएका छौँ खोज्यौँ भने। यो बाहेक अन्यत्र हामी कहीँ पनि हराएको छैन, हराउने अरू ठाउँ पनि छैन। यी 24वटा विषयमा जो हराएको छ उसको जीवनमा कहिल्यै पनि गहिरो सुख, गहिरो खुसियाली, गहिरो शान्ति जन्मिने छैन। यहाँ खोजेर खुसी हुने प्रयास गर्नु बालुवालाई निचरेर तेल निकाल्नु जस्तै हो। भोलि भविष्यमा गएर कुनै विज्ञान बन्ला जहाँबाट बालुवाबाट पनि तेल झर्ला, तर मायाका विषयहरू, यी 24वटा प्रकृतिका विषयहरूलाई निचोरेर जीवनमा आनन्दको तेल कहिले पनि झर्दैन। आनन्दको तेल मबाट अलग रहनेछ, किनभने यो क्षेत्रमा कुनै पनि प्रकारको सुख छैन, कुनै पनि प्रकारको आनन्द छैन, यो क्षेत्रमा कुनै पनि प्रकारको शान्ति छैन। जीवनमा चाहिने सबैभन्दा महत्त्वपूर्ण विषयहरू क्षेत्रले मलाई दिनै सक्दैन।
जुन विषय भएन भने जीवन तत्काल खल्लो हुन्छ, त्यो कुनै पनि विषय यो क्षेत्रबाट, यो मायाबाट मैले पाउन सक्दिनँ। त्यसकारणले गीताको यो श्लोकले क्षेत्रहरूलाई विभाजन गरेर यी यस्ता छन्, यी चिजहरूबाट सुख पाउने प्रयास गरिरहेका छौ भने मनुष्य तिमी अवश्यम्भावी दुःखतिर हिँड्दैछौ, विचार गर भनेको। हेर्दा सुख, हात लाग्ने दुःख, त्यसैलाई माया भनिन्छ। हेर्दा सुख छ, यसैको पछाडि दौडियो, पुग्दाखेरि हात लाग्यो सुन्ना, केही पनि छैन। तर सबै दौडिरहेका छन्। सामूहिक भ्रम हो यो, सामूहिक इन्द्रजाल हो, कलेक्टिभ इल्युजन हो। त्यसकारणले भिडबाट अलग भएर कोही सोच्नै चाहन्न, भिडले तानिहाल्छ भने घरले भन्छ दौडी कुद, विद्यालयले त्यही भनेको छ, महाविद्यालयले, विश्वविद्यालयले त्यही भनेको छ, राजनीतिले त्यही भनेको छ, साराले त्यही भनेका छन्, लाग यिनै कुराको पछाडि लाग। यो कुराको पछाडि लागेको मान्छेको दुर्दशा के हुन्छ कसैले पनि भन्दैन, त्यो दुर्दशाको चर्चै छैन। अब यो दुर्दशा जे हुन्छ र यो दुर्दशा कसरी हुन्छ, यसको पछाडि हामी किन लाग्यौँ, यो अर्को श्लोकमा आउँछ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।